नमस्कार अनि शुभ समय। फेरि पनि 20औं अध्याय लिएर म उपस्थित भएको छु। आजको प्रसङ्ग गोमाको जन्म र गोमा 7 वर्षकी हुँदाखेरि शिवजीले श्राप दिएको कुराहरू पनि आजको कथामा चाहिँ हामीले श्रवण गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला हातमा फुल चन्दन अक्षता दुबो बेलपत्र लिएर हात जोडौँ, ध्यानतर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ विंशोऽध्यायः। गोमा जन्म उपाख्यान। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीत नाम गरेको गन्धर्व थियो। त्यसकी मोदिनी नाम गरेकी छोरी थिए। त्यसै गरी सुशीला उनकी स्वरवेदीकी स्वरा नाम तथा चन्द्रकान्ति सुस्वरा र सुप्रभकी चन्द्रिका नामका छोरीहरू थिए। ती गन्धर्व कन्या अप्सराको यिनै कुना शुभ नामहरू थिए र तीमध्ये सबै पाँच कुमारीहरूको उमेर पनि बराबर थियो। मानव ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाश भएका थिए। ती पाँचै यस्ता जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भएका जस्ता उनका ओठहरू हो। यसरी चन्द्रमाको चाँदनी सेतो कमलहरू प्रफुल्ल सञ्चार गर्दछ, त्यसै गरी उनीहरूको दर्शनले हेर्ने आँखाहरूमा आनन्दको सञ्चार गर्दथ्यो। मानव उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका, हेरौँ हेरौँ लाग्ने जस्ता भएका र उनका कुचकुम्भ गोला गोला र ठुला भएका र मानव ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। त्यस्ता प्रकारका उनीहरूको रूप थियो। विशेष गरेर हामीले भगवान गणेशसँग, गणेश भगवान कुनै कुनै पुस्तकहरूमा के पनि दिएको छ भन्दाखेरि गणेश भगवानको प्राकट्य भएर यसरी चाहिँ नि संवाद गरेको कुराहरू छ भने विशेष गरेर मूल ग्रन्थमा चाहिँ के छ त भन्दाखेरि जब गणेशजी प्रकट हुनुभयो अथवा चाहिँ गणेशजीले चाहिँ वरदान माग भन्ने भन्नुभयो, त्यसपछि वरदान माग्दाखेरि र नाना प्रकारका चाहिँ वरदानहरू मागेका थिए, तर चाहिँ उनीहरूलाई सन्तान चाहिएको थियो। उनीहरूलाई न माग महिमा चाहिएको थियो न केही चाहिएको थियो। उनीहरूले सन्तान मागेका थिए। सन्तान मागिसकेपछि उनीहरूलाई के लाग्यो त भन्दाखेरि भगवान् गणेशले पनि मेरो आराधना गर्यौ भने पहिला पनि तिमीहरूले आराधना गरेका थियौ र अहिले पनि तिमीहरूले आराधना गर्यौ भने म तिमीहरूलाई सन्तान दिन्छु भनिसकेपछि उनीहरूले आठवटा मङ्गलबार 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 व्रत गरिसकेपछि आठौँ मङ्गलबारको दिन चाहिँ अब एकचोटि मङ्गलबार आउँदाखेरि तिमीहरूलाई चाहिँ म एउटा तिमीहरूको अगाडिपट्टि जे देख्छौ त्यो चाहिँ नि लिएर जाऊ भनेर भन्नुहुन्छ र फेरि चाहिँ एउटा पात्रमा राख, त्यही पात्रले फेरि माथिबाट छोपिदेऊ भनिसकेपछि तिनीहरूले त्यही लैजान्छन्। लैसकेपछि त्यो लैजाने क्रममा अर्को मङ्गलबार चाहिँ आउँछन्। आइसकेपछि पूजा सकेर फर्किने बेलामा चाहिँ एउटी गाई आउँछिन्। गाई आइसकेपछि गाईले गोबर ल्याउँछिन्, अर्थात् चाहिँ नि गाईले गोबर दिन्छन्, त्यही गोबरलाई उठाएर तसलामा लिएर जान्छन् र त्यसैले ढाकेर राख्छन्। राखिसकेपछि चारौँ दिनमा हेर्दाखेरि कन्या उत्पन्न हुन्छन् त्यहाँ।
उनीहरू बडा आनन्दले खुसी हुन्छन्। उनको नाम गोबरबाट उत्पन्न भएकी हुनाले गोमा राखिन्छ। माता गौमाताद्वारा उत्पन्न भएकी हुनाले गोमा राखिन्छ। यी कुराहरू चाहिँ नि ध्यानपूर्वक चाहिँ नि हामीले यो कथामा चाहिँ हामीले चाहिँ सुन्न सक्छौँ। र विशेष गरेर चाहिँ अहिले चाहिँ भनौँ न यी पुस्तकहरूमा पनि विभिन्न प्रकारका चाहिँ नि कथाहरू हुन त हामीलाई बुझाउनका लागि पनि यी कथावस्तुहरूलाई यहाँ वर्णन गरिएको छ। र चाहिँ विशेष गरेर चाहिँ कथा मूल कथाहरू के छ भन्ने कुरा चाहिँ नि हामीले चाहिँ जान्न सक्छौँ। यसै गरी 3वटा माघ महिनाको स्नान गरिसकेपछि मकर स्नान सकिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न आएका शिवभट्ट दम्पतिले पूजा सकिसकेपछि स्नान सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गरौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार अर्थात् प्रभुको आज्ञा अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्तहरू शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेलामा एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन् र तिमीले पनि गाईलाई मुख हेरिरहनु र पूजा गर्नु। तिनै गाईले गोबर हुनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर घरमा लैजानु, तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिनपछि हेर्नु, त्यहाँ कन्या उत्पन्न भएकी हुनेछिन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका रहेन रहेछौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सतीदेवी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धिविनायक अनि पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्रीले दुवै स्त्री दम्पति सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले पनि सिद्धिविनायकले भने झैँ गरी उनलाई हेरिरहे। तब ती गाईले गोबर ल्याउन थालिन्। गोबर ल्याउँदा शिवभट्ट ब्राह्मणले त्यो गोबरलाई भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सदा सानन्दका साथमा घरमा लगेर त्यो गोबर तसलामा राखे। माथिबाट तसलाले नै छोपिदिएर 4 दिन भयो र माथिबाट तसला ढाकिएको तसला झिकेर हेर्दा त कन्या उत्पन्न भएर खेलिरहेकी। ती कन्या कस्ती भने मध्याह्नकालकी सूर्य जस्ती तेज भएकी, पूर्ण चन्द्रमा जस्तो मुखमण्डल भएकी, बासुकी नागको जस्तै हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तसलाबाट झिकेर निदान गरी राम्रोसँग सुरक्षाले राख्दा भए। त्यस बालिकालाई खानपिन दुध गराए। भएन फेरि खानपिन गर्नका लागि दुध नभएपछि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरेर अनि गणनाथ प्रसन्न भई भने, हे ब्राह्मण सतीदेवी ब्राह्मणी, के भन्ने इच्छा छ भन भन्दा यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खुवाउन दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिउँ भनी जाऊ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीदेवीले आफ्नो स्तन निचोरेर हेर्दा त दुध आयो र त्यस बालिकालाई खान दिइन्। त्यस्तै जस्तै सती सीताजी उत्पन्न हुँदाखेरि राजा जनकलाई हर्ष भएथ्यो, त्यस्तै प्रकारले ती बालिका उत्पन्न हुँदाखेरि शिव ब्राह्मण र सतीदेवीलाई आनन्द भएको थियो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराएर ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो। यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछ। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफन्त आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षकी चन्द्रमा झैँ प्रतिदिन बढ्दै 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 गइन्। बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सतीदेवीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउनेछौँ।
तिमी पूजाको निम्ति अक्षता केलाइराख भनी अराए। दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँदथे। त्यही क्रमले दान गर्दा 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 अमरावती थर्क्यो र देवराज डराइकन समस्त देवताहरूको साथमा लिई कैलाशमा श्री महादेवलाई गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यलोकको हिमालयको पर्वतको श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नाम गरेको ब्राह्मण र सतीदेवी नाम गरेकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिएर ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्न चाहन्छु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान पाएन भने फेरि सिद्धिविनायकको सेवा गरे। जब सिद्धिविनायक खुसी भए, सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या छन्। तिनी पनि वरदान दिएर, हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेवको आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराओ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ भनी शिवजीले त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावतीमा फर्केर त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट लगाइकन बायाँ हातमा त्रिशूल र दायाँ हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगे भिक्षा माग्नुभयो। गोमा आफ्नो पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षु, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पख भिक्षा दिनेछु, अरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेपछि ए भिक्षुकलाई भिक्षा लिएर महादेव छेउ आइन्। हे भिक्षु, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारणले विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति वचन सुनि भिक्षुक महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइस्, बल्ल अब भिक्षा दिन भनी आइस, म त्यो भिक्षा लिन्न, दिने भई तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले भने, हे पापी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा नदिइनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट गरी सिद्धिविनायकको सेवा गरेर पाएको सम्पूर्ण सम्पत्ति नाश भइजाओस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्, तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चार थोक भनी श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिकन त्यहाँबाट सरासर गइकन अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमात्पत्ति वर्णनं नाम विंशोत्सवः। श्रद्धालु भक्तवृन्द, आज भने हामी अन्तिम ध्यानमा छौँ विंशौँ अध्यायको। ॐ उपनयतु मङ्गलम् वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब भने हामी बिदा माग्छौँ आजको यो विंशौँ अध्याय अर्थात् अनि 20औँ अध्यायबाट भने भोलि यसै समयमा 21औँ अध्याय लिएर उपस्थित हुनेछु।